समथ्य योग उच्यते, अर्थात् अँध्यारोलाई उज्यालोमा, दुःखलाई सुखमा, प्रतिकूलतालाई अनुकूलतामा, पराजयलाई विजयमा बदल्न सक्ने यथाह सामर्थ्य र शक्ति तपाईभित्रै समाहित रहेको छ। त्यति मात्र होइन कि तपाईभित्र निरोगी शरीरलाई रोगी शरीरलाई निरोगी बनाउने विद्यमान छ ऊर्जा, रोग शोक र सङ्कटबाट मुक्त हुन सक्ने, मुक्त गराउन सक्ने अथाह क्षमता पनि, त्यो चुनौतीलाई सामना गर्न सक्ने अथाह शक्ति पनि तपाईभित्रै स्वाभिमान छ। बस बिना विचलित सम्भावले जीवनमा निरन्तर अगाडि बढिरहनुहोस्। यसले तपाईँलाई जीवनमा अत्यन्तै ठुलो सफलता प्राप्त हुनेछ, यसमा no doubt. Good morning all of you, नमस्कार, स्वर्णिम शुभ प्रभात। हेर्दै हुनुहुन्छ यतिखेर osnepal.com र osnepal.com हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णमा नेपालकै सुन्दर नगरी झापाको दमकबाट तपाईँकी प्रजिता फेरि पनि अर्को एउटा शुभ बिहानीका साथमा उपस्थित भइसकेको छु। यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो न्यानो अभिवादन टक्राउन चाहन्छु। के छ यहाँहरूको हालखबर? यहाँहरू सम्पूर्णलाई स्वागत छ। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा विश्वका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष लाइभ प्रसारण लिएर आउने क्रममा नेपालकै सुन्दर नगरी झापाको दमकबाट प्रजिता आउने गर्छु हरेक बिहान यहाँलाई साथ दिनेको लागि। रक्तिमणि स्वर्णिम आभाले लपक्कै पोतिएको अर्को एउटा सुसज्जित र सुपुष्पित बिहानीमा। बाहिरको मौसम धुम्म छ, एकदमै कालो धुम्म। यतिखेर 7 बजिसकेको छ, तर मौसम मेबी 5 बजे जस्तो छ। बाहिर लाइट पुगेको छैन, अँध्यारो छ, अँध्यारो अँध्यारो, पानी परिरहेको छ। सिमसिमे पानीमा ज्यानले बेमान गर्छ के जिन्दगानीमा भने जस्तो छ। रमाइलो छ मौसम, कुल कुल छ, कुल रहनुहोस्। यहाँ पनि यहाँकोतिर के कस्तो छ मलाई इन्फर्मेसन गराउन सक्नुहुन्छ। हाम्रोतिर त्यस्तै छ, सोल्टी सोल्टिनीहरू, साथीहरू, बुवाहरू, आमाहरू, दाजुभाइ, दिदीबहिनी सबैजना हुनुहुन्छ है। एनिवे, ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा काठमाडौँको पुतली सडकमा यसको रहेको छ हेड अफिस नेपालको लागि। अनामनगरमा नयाँ अफिस बन्दैछ। नेपालका विभिन्न ठाउँमा यसको अफिस रहेको छ। झापाको दमकमा प्रजिता आउने गर्छ यहाँलाई साथ दिनेको लागि। गुड मर्निङ, फेरि पनि एकपटक हार्दिक स्वागत छ। के गर्दै हुनुहुन्छ, कुन ठाउँबाट हुनुहुन्छ, हजुरहरूकोतिर के कस्तो मौसम छ मलाई इन्फर्मेसन गराउन सक्नुहुन्छ। अरू सबै ठिकै छ, ज्यानलाई सन्चै छ मेरो। र आज 9 बजेको काठमाडौँ फ्लाइट छ। त्यसपछि भोलि मेरो हजुरसँग भेटघाट हुँदैन, पर्सिदेखि त कन्टिन्यू प्रजिता आइ नै हाल्छु। एक दिन चाहिँ मलाई बिदा दिनु होला है। जिन्दगीमा को पो सन्तुष्ट हुन्छ र हजुर? न म सन्तुष्ट हुन सक्छु न तपाईँ सन्तुष्ट हुन सक्नुहुन्छ। जुन दिन सन्तुष्ट हुनुहुन्छ जिन्दगी जित्नुभयो सम्झिनुहोस्। हिजो म कमल गाउँपालिका 7 गएको थिएँ, त्यहाँनिर ट्रेनिङ दिन गएको थिएँ एङ्करिङ सम्बन्धी। एक दिन म तपाईँहरूलाई ओएस नेपालको प्रोग्रामको थ्रुबाट कसरी एङ्करिङ गर्ने, स्टेज कसरी कभर गर्ने, कसरी प्रोग्राम सञ्चालन गर्ने, म तपाईँलाई एक दिन तपाईँलाई म फुल टाइम 1 आवरको टाइम चाहिँ रेडियो एङ्करिङ सिकाउँछु। ओके, हस्, फुर्सद हुनेले हेर्नु होला। हिजो त्यहाँ गएको थिएँ, एकदम धेरै रमाइलो भयो। त्यहाँको महिला दिदीबहिनीहरू, त्यहाँको वडाध्यक्ष होइन, गाउँपालिकाको सरकार प्रमुख पनि आउनुभएको थियो। एकदम रमाइलो भयो, राम्रो तरिकाले कार्यक्रम सञ्चालन भयो, सबैले मन पराइदिनु भयो, माया गरिदिनु भयो, खुसी लाग्यो मलाई पनि। वान्स मोर टाइम त्यहाँको बासिन्दाहरूलाई, त्यहाँको महिला दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। जिन्दगीमा त्यहाँ पनि मैले इन्टरभ्यू मात्र दिइनँ, मोटिभेसनल कुराहरू पनि भयो होइन, हाम्रो एकदम रमाइलो गफगाफ भयो भन्दै हुनुहुन्थ्यो, एकदम मजा आयो, रिफ्रेसिङ भयो प्रजिता म्याम भनेर। Anyway, thank you, thank you so much. Good morning all of you. Good morning भाइ, गुड मर्निङ बहिनी, गुड मर्निङ दाजुभाइ, गुड मर्निङ सोल्टी सोल्टिनी, सबैलाई गुड मर्निङ मेरो तर्फबाट। के मैले भन्दै थिएँ, जीवनमा हामी आफ्नो कुरामा सन्तुष्ट हुँदैन। हेर्नुहोस् है, बिचरा त्यो किसान हुन्छ नि, हलो जोतिरहने किसान, उसले फिल गर्छ कि कमसेकम एउटा सानो सानो जागिर खान पाए भए यो दुःख कसले गर्ने होइन। त्यो सोचमा डिपेन्ड हुन्छ क्या। त्यही कृषकले चाहिँ नयाँ तरिकाले सोचेर म मेरो काममा सन्तुष्ट छु, मेरो पेसा यही हो, मलाई त भगवान्ले दिएको वरदान हो यो, मैले त यो कृषि पेसामा क्रान्ति ल्याउनु छ, अब गाई पालन गर्छु, बाख्रा पालन गर्छु, बेमौसमी तरकारीहरू लगाउँछु, अब बरु छेत्री बाहुनकै छोरा भए पनि सुँगुरहरू पाल्दा हुन्छ, केही फरक पर्दैन होइन।
सुँगुर पालन गर्छु। एक दिन भन्छन्, दुई दिन भन्छन् मान्छेले, मेरो पछि पेसा व्यवसाय देखेर फस्टाएको देखेपछि अर्को मान्छेले पनि त्यही अनुसरण गर्छन्। के गर्दा हुन्छ, म क्रान्ति ल्याउँछु, नयाँ कुरा सोच्छु, कृषिमै म नयाँ उपज ल्याउँछु, कृषिमा म परिवर्तन गर्छु। भगवान्ले दिएको वरदान हो यो। I am happy, म खुसी छु कृषि पेसामा रहन पाएकोमा। मैले आफ्नो जग्गा, आफ्नो जमिन खोतलेर खान पाएको छु, आफ्नो जमिनमा उब्जाउ गरेर खान पाएको छु। म जति भाग्यमानी को हुन सक्छ र भनेर यदि त्यो किसानले आफ्नो माइन्ड लगाउँछ, सोच्दैन मेरो दाजुले दमकतिर घर बनायो, गाउँको है, जस्ट फर इक्जाम्पल, मेरो दाजुले चोकमा घर बनाएर बसिरहेछ, काम गरिरहेछ, व्यापार गरिरहेछ, पैसो कमाएछ, म कस्तो अभागी मोरो रहेछु, यो गाउँको खेतीले मलाई कहिले छोडेन, यो हलो जुवाले कहिले छोडेन, असार लाग्यो अब खेत जोत जा, कस्तो चाहिँ दुर्भाग्य लिएर जन्मेको रहेछु म, मलाई त मेरो भाग्यले कति धेरै ठगेको भनेर कृषकले सोचेर काम गर्छ भने न त्यो कृषक खुसी हुन सक्छ, न उसले राम्रो उब्जाउ गर्न सक्छ, न कृषिमा क्रान्ति ल्याउन सक्छ, न आफूले आफूलाई परिवर्तन गर्न सक्छ, के पनि गर्न सक्दैन। कुरा बुझ्या हो? कुरा बुझ्नुहोस्, आफ्नो पेसामा सन्तुष्ट हुनु पर्यो। जागिर खानेले के सोच्छ? जागिर खानेले सोच्छ मैले चाहिँ जागिर खान नपाएर सानोतिनो भए पनि आफ्नै व्यवसाय गर्न पाएको भए कति ह्याप्पी हुन्थ्यो होला, म कति खुसी हुन्थ्यो होला, तिनीहरूलाई कति मजा आएर झ्याप्प बन्द गर्यो, मन लागेको बेलामा घुम्न गयो, मन नलागेको बेलामा चाहिँ काम गर्यो, पैसा आए पनि ठिक छ, नआए पनि ठिक छ, कसैको गाली पनि खानु पर्यो होइन क्यारे, कति मजा त्यो व्यवसाय भएकोलाई भनेर सोच्छ जब गर्नेले। तर त्यो यदि जब गर्नेले चाहिँ मेरो पेसा यो हो, म यो जबमा नयाँपन दिन्छु, जबमा नयाँ कुरा दिन्छु, अरे म कति सन्तुष्ट छु, महिना मरेपछि काम होस् कि नहोस् साउको मलाई के मतलब, बालै भएन भन्छ नि जापातिर होइन, मलाई के मतलब, तर मैले पैसा त पाइहाल्छु महिना मरेपछि, कमसेकम मैले पैसा पाउँछु भने साउको लागि पनि म केही नयाँपन दिन्छु, बिचराले कति लगानी गरेको छ, लगानी उठोस्, म समथिङ नयाँ क्रिएसन गरिदिन्छु, म विदेशमा छु, साउको काम गरिरहेको छु, म केही नयाँपन गर्छु, मैले गर्ने ड्युटीमा म नयाँपन ल्याउँछु। आज म सेक्युरिटी गार्डको काम गर्छु विदेशमा, चट्ट परेको आज सफा ड्रेस लगाएर जान्छु, मान्छेहरूलाई नयाँ तरिकाले सल्युट गर्छु, आफ्नो काममा एक्टिभ भएर लाग्छु, नयाँपन देखाउँछु, अनि साउ पनि प्रसन्न, म पनि प्रसन्न। सेक्युरिटी गार्ड हुँ, सेक्युरिटी गार्डमा आएको छु, मैले आफूले आफूलाई प्रसन्न नराखेर कसले मलाई प्रसन्न राखिदिन्छ? म खुसी भइनँ भने कसरी मैले खुसी हुन सक्छु? मेरो काममा म सन्तुष्ट हुन सक्छु, म सन्तुष्ट भयो भने मैले काम राम्रो गर्न सक्छु। I am happy, security guard छु, म त खुसी छु, वा महिना मरेपछि पैसा आउँछ मलाई के भएर। तर मैले आफ्नो काम जहाँ गरिरहेको छु लगनशील भएर काम गर्छु, लगनशील भएर काम गरिसकेपछि सबैलाई यस्तै हो जिन्दगानी यसलाई। अनि के सोच्छ जब होल्डरले त व्यवसाय भए हुन्थ्यो भन्छ, व्यवसाय हुनेले के गर्छ, कस्तो चाहिँ कर्म रहेछ, मन्दी छ यस्तो, my problem, मन्दी छ यस्तो, हे भगवान, जागिर गर्दा महिनै पछि पैसो त आउँथ्यो, खाना त पाइन्थ्यो, भाडा केले तिर्नु होला, व्यापार व्यवसाय ठप्प छ, शून्य छ, अहिले त झन् देशमा के छ, घर जग्गाको कारोबार ठप्प भएको छ, प्लटिङहरू बन्द भएको छ, त्यसले गर्दा होटल व्यवसायहरू ठप्प भएको छन्, यतिखेर व्यापारहरू ठप्प भएको छन्, बजेटहरू त आएको छ, केन्द्रसम्म आइपुगेको छैन, मान्छेको हात हातमा पैसा छैन, को आउने बजार, बजार शून्य छ, गति शून्य छ। यो समयमा मैले किन बिजनेस गरेछु, कमसेकम बिजनेस नगरेर जब गरेको थियो भने मैले पैसा पाउँथेँ, महिना मरेपछि भाडा तिर्नु पर्दैन थियो, स्टाफलाई कहाँबाट पाल्ने, कस्तो भाग्य, जहिले रोएर बस्नुपर्ने, मैले कति रुनु भन्छ बिजनेस गर्ने मान्छेले। बिजनेस गर्ने मान्छेले पनि मैले बिजनेस गरिरहेको छु, यो महिना भएन अर्को महिना हुन्छ, नेक्स्ट मन्थ हुन्छ, वेट गर्नुपर्छ, अहिले मैले जेनतेन भाडासाडा तिरेर स्टाफ पालेँ, मलाई नाफा भएन भने कुनै महिना म झ्याप्प कमाउँछु भन्ने तरिकाले सोच्दैन उसले। मन्दीको बेलामा ओहो भनेर सोचिरहेको हुन्छ। संसारमा जोसुकै छ, जस्तो सुकै व्यक्ति छ, आफ्नो कामप्रति आफ्नो इमानप्रति कहिले पनि सन्तुष्ट छैन। त्यही भएर जीवन जिउन कहिले जानेन, जहिले पिरालो जहिले पिरालो, यता पनि पिरालो। हाम्रो ज्योति मगरको गीत थियो नि होइन, झन्डै गाएछु क्या। एनिवे, लाइफको कुरा बुझ्नु भयो नि होइन।
जिन्दगी यस्तै हो, सन्तुष्ट हुनुहोस्। जे काम गर्दै हुनुहुन्छ, जहाँ हुनुहुन्छ सन्तुष्ट हुनुहोस्। फलानुले म भए, बिरालोले म कुकुर हुन पाएँ भनेर सोच्दा हुन्छ त? हुँदैन। जे छ नि त्यसमा सन्तुष्ट हुनुहोस्। I love you all of you. I love you all. I miss you all. Thank you so much for your lovely lovely comment. Thank you so much for your sharing. English फेरि यस्तो फुर्छ, छुरै छ क्या, यस्तो फुर्छ। फेरि यो छोरी मान्छेले शास्त्रमा के भन्छ, यसरी घुम्टो ओढेर मुसुक्क हाँस्नु भन्छ कि यसरी होइन, त्यो लजालो एक्टर पनि हो नि त म, थोरै थोरै एक्टिङ गर्छु। हाँस्नु भन्छ मेरो फेरि गइहाल्छ कि। Anyway, thank you so much, thank you so much, I love you. राशिफल पढौँ है। अहिले त यस्तै हो, कुरा बुझ्या होला, कुरा बुझ्नुहुन्छ भनेर थाहा छ नि त मलाई। Okay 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 okay. राशिफल यहाँ मैले ठक्क निकाले हुन्छु, कहाँ जान्छ जान्छ कि। लाइट बालिरहेको छु मैले यहाँभित्र, बाहिर धुम्म छ है, मलाई क्लियर देखिरहेको छैन भने आम सरी, मोबाइलको लाइट पनि फेसमै पऱ्यो। अब अरू त यस्तै हो है जिन्दगानी साथीभाइ हो, जिन्दगी जिउन सिक्नु पर्यो रे। राशिफल हामी पढ्छौँ। ए निस्किन हौ, कता गइस्? Okay, good morning, I love you, I love you, I love you देखेपछि चाहिँ साह्रै मजा लाग्छ कि मलाई। Thank you so much for your love. Wow, कति भाग्यमानी छु कि म यति धेरैको माया पाइरहेको छु। तपाईँको माया त मैले मुटुमै साँचेर राखेको छु नि। ओके, आज विक्रम सम्वत 2075 साल असार महिनाको 3 गते आइतबार। असार लाग्यो, असार लागेपछि कस्तो कस्तो हुन्छ कि एक प्रकारको ह्याप्पिनेस आउँछ कि मेरो मनभरि, खुसी लाग्छ कि है, एकदम रमाइलो लाग्छ। पानी झमझम परिरहेछ है बाहिर साथी हो, एकदम मजाले पानी परिरहेछ। असारे महिनामा तपाईँहरूलाई कति याद आउँछ होला विदेशमा बस्ने दाजुभाइहरूलाई असारको यो टाइम। पानी पर्यो रुझाउने एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है मैच्याङले रुँदै धारा, नौ डाँडा पारी छ नेपाल सहर, बिछोडको बेलैमा। अर्जेन्टिनाको फ्यानहरू को को हुनुहुन्छ हौ? मेस्सीले त गर्नु गरे नि त हिजो तपाईँहरूलाई। ओके, कहाँको कुरा कहाँ पुग्यो, हामी राशिफलतर्फ छ। फेरि एकचोटि तिथिमितिको जानकारी गराएँ। आज विक्रम सम्वत 2075 साल असार महिनाको 3 गते आइतबार, ईस्वी सम्वत सन् 2018 जुन महिनाको 17 तारिक, नेपाल सम्वत 1138, विरोधकृत संवत्सर, उत्तरायण वसन्त ऋतु, श्री शाके 1940, ज्येष्ठ शुक्ल पक्ष तिथि रहेको छ चतुर्थी, 28 घडी 4 पला, बेलुका 4 बजेर 23 मिनट उपरान्त पञ्चमी, नक्षत्र तिष्य 14 घडी 56 पला, बिहान 11 बजेर 8 मिनट उपरान्त अश्लेषा योग, व्याघात 34 घडी 54 पला, बेलुका 7 बजेर 7 मिनट उपरान्त हर्षण। आज रहेको छ आनन्दीमा श्रीवत्स योग परेको छ। कहाँबाट आयो अङ्कल फेरि मेरो मोबाइलमा? ओके, चन्द्र राशि कर्कटमा। आज काठमाडौँमा सूर्योदय 5 बजेर 10 मिनटमा भयो, सूर्यास्त भरे बेलुका 7 बजे र 00 मिनटमा हुनेछ। कति ढिलो सूर्यास्त हुन्छ है आजकल। दिनमान 34 घडी 34 पला। आजको दिन, आजको घडी र बेलामा हजुरको राशिले के कस्तो सङ्केत र सम्भावना बोकेर ल्याएको छ हजुर लागौँ हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफलतर्फ। आज पढाइ लेखाइमा खासै मन नजाँदाहरूभन्दा पछि परिनेछ मेष राशि। व्यापार व्यवसायमा प्रशस्त समय दिए पनि आम्दानी थोरै हुनेछ। कृषि तथा पशुपालन व्यवसायमा समय लगानी गर्नेहरूका लागि समय फलदायी रहनेछ। आफन्त तथा आमासँग नचाहँदा नचाहँदै घरायसी कुरामा विवाद सृजना हुनेछ। समाजसेवामा जनताको आलोचना सहितको समर्थन प्राप्त हुनेछ भने छाती सम्बन्धी समस्याले पिरोल्न सक्छ, ध्यान दिनुहोला। माया प्रेमको डोरो कसिलो हुनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि समय उत्तम रहेको छ। 1 र 5 शुभ अङ्क, पश्चिम दिशा राम्रो, कफी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। दोस्रो राशि वृष राशि।
मुद्दा मामिला तथा न्यायालयबाट हुने न्याय सम्पादन तपाईँको पक्षमा हुनेछन्। विद्यामा सफलता प्राप्त हुनेछ भने छोटो तथा रमाइलो यात्राको तय हुनेछ। जीवनशैलीमा सुधार हुनुको साथै समयको महत्व बुझ्दै अगाडि बढ्दा सहज हुनेछ। दाजुभाइ तथा छिमेकीसँग गरिने व्यवसाय फस्टाएर जाने हुनाले प्रशस्त नाफा कमाउन सकिनेछ भने अरूलाई प्रभावित पारेर सजिलै काम लिन सकिनेछ। वाद विवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराएर अगाडि बढ्न सकिनेछ। 3 र 9 शुभ अङ्क रहेको छ। उत्तर दिशा राम्रो छ। सेतो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम नील सरस्वती नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ आजको दिन। तेस्रो राशि मिथुन राशि। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा दिएको समयबाट राम्रो तथा परिणाममुखी नतिजा हात लाग्ने हुँदा मन प्रसन्न रहनेछ। सानो प्रयत्नले महत्वपूर्ण कामहरू बन्नेछन् भने बोलेर मनज्ञ आम्दानी गर्न सकिनेछ। आफन्त तथा कुटुम्बसँग मिलेर गरिने पेसा व्यवसाय फस्टाएर जाने हुनाले थप लगानी गर्ने वातावरण बन्नेछ। पारिवारिक माहौलमा जमघट भई मिठो मसिनो खाने अवसर जुर्ने हुनाले मन प्रसन्न रहनेछ। माया प्रेम सामिप्यता बढेर जानेछ भने जीवनसाथीको सहयोगले आर्थिक स्थिति सुदृढ बनाउन सकिनेछ। 3 र 6 शुभ अङ्क। पश्चिम दिशा राम्रो। हरियो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम गृह लक्ष्मी नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। चौथो राशि कर्कट राशि। यदि हजुरको राशि कर्कट रहेको छ भने आजको दिन सुन्दर पहिरनमा सजिएर अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ। सुन्दर तथा विलासी वस्तुहरूको उपभोग गर्न पाइने हुनाले मन प्रसन्न रहनेछ। कला, साहित्य तथा सृजनात्मक क्षेत्रमा लगानी गर्ने अनुकूल वातावरण बनेर जानेछ। समय अनुसार आफ्नो विषयवस्तुको उत्थान गर्न सके आर्थिक रूपमा सम्पन्न होइने समय रहेको छ। आज राजनीति तथा समाजसेवामा जनताको साथ रहने तथा प्रशासनिक क्षेत्रमा सम्मानजनक उपस्थिति रहनेछ। पढाइ लेखाइमा अरूलाई निकै पछाडि पारी अगाडि बढ्न सकिनेछ भने प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराई अगाडि जान सकिने हुनाले आफन्तहरू खुसी हुनेछन्। 1 र 5 शुभ अङ्क। उत्तर दिशा राम्रो। सेतो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। कर्कट राशि हुने मित्रहरू। पाँचौं राशि सिंह राशि। काम गर्दा ध्यान दिनुहोला। काम बिग्रन तथा समयमा नहुनाले आर्थिक अवस्थामा असर पर्न सक्छ। काम गर्नु पूर्व आफन्त तथा अग्रजहरूसँग सुझाव सल्लाह लिएर अगाडि बढ्दा राम्रो हुनेछ। सामाजिक कामहरूमा आजको दिन हात नहाल्दा नै राम्रो। काम तथा खानपानमा तालमेल नमिल्दा स्वास्थ्यमा समस्या आई औषधि उपचार खर्च बढेर जान सक्छ। व्यापार व्यवसायमा तत्कालका लागि लगानी नगर्नु नै राम्रो रहेको छ। घर परिवार तथा आफन्तसँग मनमुटाव सिर्जना हुने योग रहेको छ। माया प्रेममा एकअर्कालाई शङ्काको दृष्टिले हेर्दा समस्या उत्पन्न हुन सक्छ। आजको दिन हजुरको लागि रहेको छ 5 र 6 शुभ अङ्क। पूर्व दिशा राम्रो। रातो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। छैटौँ राशि कन्या राशि। विद्या तथा प्रतिस्पर्धामा विजयी हुने योग रहेको छ भने नयाँ ज्ञान हासिल हुनेछ। बुबा तथा बुबा सरहका मानिसको आशीर्वाद तथा सहयोगले महत्वपूर्ण कामहरू सम्पादन हुनेछन्। राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन प्राप्त हुने हुँदा पद प्राप्तिको योग रहेको छ। सरकारी धन सम्पत्ति तथा प्राकृतिक स्रोत साधनको प्रयोग मार्फत आम्दानीका स्रोतहरू फराकिलो पार्न सकिनेछ। माया प्रेममा नजिक भई आफ्ना कुराहरू दिल खोलेर राख्न सक्नुहुनेछ। उच्च मनोबलका साथ काम गर्न सकिने हुँदा इच्छा, आकांक्षा तथा मनोकामना पूरा हुने समय रहेको छ। 3 र 6 शुभ अङ्क। उत्तर दिशा राम्रो। हरियो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम सुशुक्राय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। तुला राशि। परिवारमा सबैसँग सौहार्दपूर्ण वातावरणमा रमाउन पाउँदा रमाइलो महसुस हुनेछ। लामो समयदेखि भेट नभएका आफन्तसँग भेटघाट हुनेछ भने मिठा मिठा परिकारका साथ समय बिताउन सकिनेछ। अध्ययनमा थोरै समय दिँदा पनि उत्कृष्ट नतिजाको अपेक्षा गर्न सकिनेछ। माया प्रेम तथा प्रणय सम्बन्धमा आफ्नो मनका कुराहरू खुलेर राख्न पाउँदा मन प्रसन्न हुनेछ। व्यापार व्यवसायमा भने समय दिन नसक्दा आम्दानी न्यून हुनेछ। खेलकुद तथा यस्तै क्रियाकलापमा जित हात पार्न सकिनेछ। 3 र 8 शुभ अङ्क। पूर्व दिशा राम्रो। सुन्तला रङ शुभ रङ। कार्यसिद्धिको लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। पालो अब वृश्चिक राशिको। लगनशील तथा मेहनतले चाहेको उपलब्धि हासिल हुनेछ। परिवारका साथ लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रबल सम्भावना रहेको छ। खोज तथा अनुसन्धानमा समय लगानी गर्नेहरूले राम्रो नतिजा हात पार्ने योग रहेको छ। पढाइ लेखाइमा अरू दिनभन्दा सुधार भएर जानेछ। कुनै पनि क्षेत्रमा आउने प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सकिनेछ। माया प्रेममा एकअर्कासँगै नजिक हुने समय रहेको छ। बुबा तथा बुबा सरहका मानिसबाट तपाईँले सुरु गरेको कामलाई सहयोग हुनेछ भने पैतृक धन सम्पत्तिको प्रयोग मार्फत मनज्ञ लाभ लिन सकिनेछ। 2 र 8 शुभ अङ्क। दक्षिण दिशा राम्रो। रातो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सिद्धि विनायकाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। लागौँ धनुराशितर्फ। धनुराशि। आश्वासन बाँड्ने तथा काम गरिदिन्छु भनेर रुपियाँ पैसा माग्नेहरूदेखि सजग रहनुहोला। आज फसाउन सक्छन् है। काम गर्दा ख्याल गर्नुहोस्। काम बिग्रने हुँदा लामो समयसम्म त्यसको प्रभाव देखिन सक्छ। आज भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। नराम्रो घटना नघट्ला भन्न सकिएन। घर परिवार तथा आफन्तसँग घरायसी कुरामा राय बाजिनेछ भने जीवनसाथीसँगको सम्बन्धमा चिसोपनको विकास हुनेछ।
आज अध्ययन तथा अध्यापनमा समय दिए अनुसार नतिजा ननिस्कने हुनाले मन पनि खिन्न रहनेछ। समग्रमा दिन राम्रो रहेन। धनुराशि हुने मित्रहरू हजुरको लागि यस्तै रहेको छ। 3 र 9 शुभाङ्क, पूर्व दिशा राम्रो, पहेँलो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम काल भैरवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। मकर राशि। मकर राशि थोरै लगानी गरी छोटो समयमा मनज्ञ प्रतिफल प्राप्त गर्न सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक स्थिति मजबुत हुनेछ। विभिन्न सामाजिक तथा परोपकारी काममा सहभागी भई काम गर्ने अवसर जुट्नेछ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गरी आम्दानीको स्रोत बढाउन सकिनेछ। अध्ययनमा सोचे जस्तो नतिजा ल्याउन सकिने हुनाले मन प्रसन्न रहनेछ। माया प्रेमको गाँठो कसिलो हुनेछ भने जीवनसाथीको सहयोग पाउँदा काम गर्न जोस जाँगर बढेर आउनेछ। 1 र 2 शुभ अङ्क, दक्षिण दिशा राम्रो, हरियो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। मकर राशि हुने मित्रहरू। अब लागौँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने मित्रहरू समयमा नै सजग बन्नाले विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै उपलब्धि हात पार्न सकिनेछ। व्यापार व्यवसायमा लगानी बढाई भने जस्तो नाफा कमाउन सकिनेछ। न्यायिक निकायबाट हुने निर्णयहरू तपाईँकै पक्षमा आउनेछन्। कार्यक्षेत्रमा हुने निर्णयहरू तपाईँकै पक्षमा आउनेछन्। आज कार्यक्षेत्रमा आउने समस्याहरूलाई हल गर्ने क्षमता बढ्ने हुनाले कार्य सम्पादन मूल्याङ्कन सूचक बढ्नेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। मामा तथा मामली पक्षबाट भने जस्तो सहयोग तथा समर्थन पाइने हुनाले मन प्रसन्न रहनेछ। 2 र 3 शुभाङ्क, पश्चिम दिशा राम्रो, निलो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम शितिकण्ठाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। खानपान तथा बाहिरी वातावरणको ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आई औषधि उपचार खर्च बढेर जान सक्छ। विशेष र व्यक्तिहरूको भेटघाटले नयाँ कुरा सिक्ने अवसर आए पनि सही ठाउँमा प्रयोग गर्न नजान्दा आफैलाई घाटा हुनेछ। पढाइ लेखाइमा मन नजाने हुनाले प्रतिस्पर्धीहरू हावी हुनेछन्। सन्तान तथा छोराछोरीसँग सैद्धान्तिक कुरामा राय बाजिनेछ भने आफन्त तथा साथीभाइहरू पनि तपाईँदेखि टाढिने सम्भावना रहेको छ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। समय मध्यम रहेको छ। 3 र 9 शुभ अङ्क, दक्षिण दिशा राम्रो, पहेँलो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नुहोस्। हजुरको लागि के हुन्छ? राम्रो हुन्छ। आजको दिन राशिफल सकियो। राशिफलले जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कर्म गर्न नछोडौँ। एक चित्त दत्त चित्त अनि एक चित्त दत्त चित्त अनि लगनशील भएर आफ्नो कर्म व्यवसायमा निरन्तर लागौँ। जीवनमा सफलता अवश्य पनि तपाईँ हाम्रै हुनेछ। राशिफलले जीवनमा जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कर्म गर्न नछोड्नुहोस्। म यहाँलाई बारम्बार भन्ने गर्छु, कर्म नै धर्म, कर्म नै पूजा, कर्म नै जीवन। अघि नै मैले सुरुमा भने होइन, अर्काले के गरौँ, अर्कोको कुरालाई खुसी, एउटालाई अर्को बन्न मन लाग्छ, अर्कोलाई अर्को बन्न मन लाग्छ। आफू जे छ त्यो बन्न कहिले पनि मन लाग्दैन। आफू जे छ त्यो बन्नुहोस्, जीवनमा सफलता प्राप्त हुन्छ। हजुर अब भने मान्नुहोस् होइन, भनेको मान्नुहुन्छ होला नि त। Thank you so much, thank you so much all of you for your lovely lovely comments. धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरूको कमेन्ट्सको लागि। आउनुहोस् एकैछिन हामी हजुरहरूको म्यासेजहरू रिड आउट गर्छौँ। बलराम गुरुङ गुड मर्निङ लेख्नुहुन्छ। शेखर कार्की मर्निङ भन्दै हुनुहुन्छ। दिनेश माझी गुड मर्निङ the भन्नुहुन्छ। कन्या राशि फेरि भनिदिनु न दिदी भन्दै हुनुहुन्छ। राई राम चामलिङ शिखर दामोदर माझी मर्निङ सिस भन्नुहुन्छ। देवबहादुर खड्का हाई लेख्दै हुनुहुन्छ। बसन्त कुमार गुड मर्निङ प्रजिता बहिनी भन्नुहुन्छ। कन्या राशि रेकर्डेड हेर्नु होला हजुर। मनोज बोहरा आज ढिलो भयो हजुर, सरी ल भन्दै हुनुहुन्छ। हजुर ढिलो होइन, म छिटो हो। राजकुमार तामाङ हुनुहुन्छ, हाई भन्दै हुनुहुन्छ। परदेशी कान्छा नाइस the, मलेसियाबाट हेर्दैछु है भन्दै हुनुहुन्छ। लक्ष्मण आचार्य गुड मर्निङ भन्नुहुन्छ। देवेन्द्र महतरा गुड मर्निङ सिस लेख्नुहुन्छ। दिदी धन्यवाद भन्नुहुन्छ। राजीव राईजी खुसी लाग्यो हजुर, कर्कट राशि राम्रो हुने रहेछ भनेर भन्दै हुनुहुन्छ। डी एक्सन प्रकाश चन्द ठकुरीजी दामोदर गेवाली लेख्नुहुन्छ गुड मर्निङ the, आरामै हुनुहुन्छ, म बुटवलबाट भन्दै हुनुहुन्छ। एकदम ठिक छ, thank you so much. Ramsharan ji हुनुहुन्छ, लेख्नुहुन्छ मैनालीजी शुभ बिहानी प्रजिताजी भनेर। शुभ बिहानी हजुर यहाँलाई पनि। एसके हुनुहुन्छ, हाई नमस्ते भन्दै हुनुहुन्छ। साथीमा तिम्रो प्रजिता कति ब्युटिफुल कि आज त झन्, लभ you love you अरे, लभ you love you हजुर, thank you so much. Okay, thank you so much Vishal Gurung. Maniram Belwasi हुनुहुन्छ, गुड मर्निङ प्रजिताजी भन्दै हुनुहुन्छ। अनिश बोहरा हुनुहुन्छ, हाई मर्निङ भन्नुहुन्छ। जीवन बस्ने दिदी सन्चै हुनुहुन्छ भन्दै हुनुहुन्छ। सन्चै छु हजुर। राजेश इन्दिङको हेलो प्रजिता, शुभ बिहानी साथै आजको दिन शुभ रहोस् भन्दै हुनुहुन्छ। बाबु गोर्खाली शुभ यात्रा फर मी त है, म यात्रामा निस्किँदैछु अब प्रोग्राम सकेपछि आम रेडी है, म जान लागिरहेको छु। राजेश इन्दिङको शुभ बिहानी साथै आजको दिन शुभ होस् रे। बाबु गोर्खाली मर्निङ बहिनी, तुला राशि भनिदिनु न भन्नुहुन्छ, रेकर्डेड हेर्नु होला दाई प्लिज है।
जेक्सकाई मनपर्छ लेख्नुहुन्छ। गुड मर्निङ प्रजिता दिदी भनेर। अरुण मुक्तान तामाङ हेलो भन्नुहुन्छ। पासाङ लापा लामाजी हुनुहुन्छ, हेलो गुड मर्निङ भन्नुहुन्छ। खड्का भट्टराईजी हुनुहुन्छ, ओके thank you the भन्नुहुन्छ। फुलकुमारीजी हुनुहुन्छ, गुड मर्निङ लेख्नुहुन्छ। बालचन्द्र डाँगी तपाईँको प्रोग्राम मलाई अति नै मनपर्छ भन्नुहुन्छ। अर्जुन मोक्तान तामाङ गुड मर्निङ लेख्नुहुन्छ। भीम तामाङ हेलो सिस धनुराशि भन्दै हुनुहुन्छ। टिकाराम गौतम गुड मर्निङ the भन्नुहुन्छ। भूपेन्द्र साई गुड मर्निङ बहिनी शुभ बिहानी भन्नुहुन्छ। पुष्पा केसी गुड मर्निङ सिस भन्दै हुनुहुन्छ। डमर माझी हाई नमस्ते भन्नुहुन्छ। धनबहादुर लामा गुड मर्निङ लेख्नुहुन्छ। दिनेश माझी मेरो खै त राशि the mean राशि भन्दै हुनुहुन्छ। राशिफल सकेर रेकर्डेड हेर्नु होला। दुर्गा तामाङ मलेसियाबाट हेर्दैछु भन्नुहुन्छ। हिरालाल नाइस लेख्नुहुन्छ। अनुपम नेउपाने हाई the good morning भन्नुहुन्छ। राई चामलिङ शिखर ल दिदी लागे म रेकर्डतिर भनेर भन्नुहुँदैछ। रिएक्सन रामबहादुर बस्नेत गुड मर्निङ बहिनी मिस you भन्दै हुनुहुन्छ। देव लिम्बू हाई गुड मर्निङ भन्नुहुन्छ। रबिन शर्मा हाई the लेख्दै हुनुहुन्छ। बिएम मगर जय प्रजिता the दर्शन नमस्ते मिस you भन्नुहुन्छ। सुदीप सुनार हुनुहुन्छ, गुड मर्निङ लेख्नुहुन्छ। गोविन्द मगर गुड मर्निङ सिस म मलेसियाबाट भन्नुहुन्छ। हजुरलाई धेरै धेरै धन्यवाद। प्रकाशजी हुनुहुन्छ। दीपक विष्ट गुड मर्निङ the सन्चै हुनुहुन्छ, म केटिएमबाट हेर्दैछु भन्दै हुनुहुन्छ। भुवन पाण्डे हाई प्रजिताजी नमस्ते भन्नुहुन्छ। अनिस बानी आउनुहुन्छ, मेरो त सुन्न पाइन सिस ढिलो भयो आज भन्नुहुन्छ। मनिष फाइजाजी हुनुहुन्छ, गुड मर्निङ लेख्नुहुन्छ। अशोक राई शुभ प्रभात हजुर भन्नुहुन्छ। बिन्दु टिगी हाई लेख्दै हुनुहुन्छ। देविन राणाजी गुड मर्निङ लेख्नुहुन्छ। विशाल गुरुङ म मलेसियाबाट भन्नुहुन्छ। मचिन्द्र हुक्पा चोङबाङ हुनुहुन्छ, गुड मर्निङ लेख्नुहुन्छ। अनुपम नेउपाने दिदी आज धेरै ब्युटिफुल सिंह राशिको भनिदिनु भन्नुहुँदैछ। सुदीप सुनवार गुड मर्निङ लेख्नुहुन्छ। रेशम बुढाथोकी हेलो भन्दै हुनुहुन्छ। भूपाल राजालु गुड मर्निङ लेख्नुहुन्छ। अग्रिमोहन गुड मर्निङ से साबुन आइस सन्डे म मलेसियाबाट भन्नुहुन्छ। Bhuwan Pandey thank you so much. Khadga Bhattarai हजुरको यात्रा सफल होस्, धन्यवाद। विजय शाह चामलिङ शान्ते ब्रो लेख्नु भएको छ। राज बगाले मगर हुनुहुन्छ। नारायण भूषाल हुनुहुन्छ। शेखर कार्की हजुरको बोली धेरै मनपर्छ, मेरो पनि गर्जा पाएको कारीफोरबाट नमस्कार भन्दै हुनुहुन्छ। Thank you so much. LB Ale Magar, Hiralalji, Deepak Bisi, Rajkumar Rai, Sagar Sunuwar, Sagar Kunwar हुनुहुन्छ। जीवन बस्नेत, मनोज बोहरा, कुशवर राजन, अभि अभि हुनुहुन्छ। प्रेम भट्टराई, चामलिङ शान्ते ब्रो हुनुहुन्छ। डिएक्सन प्रकाश, प्रकाश सुवेदी, राजु तारा गैरे। अहिले त सरकारबाट पनि व्यवस्था भइरहेछ राजुजी होइन, अहिले कृषकको लागि राम्रो छ। अब जग्गा प्लटिङहरू रोकिरहेछ, खेतीयोग्य जमिनहरू भइरहेछ, कृषकहरूले लोनहरू पाइरहनु भएको छ, ऋणहरू मिना भइरहेछ। जो सब सहीलाई चाहिँ सही नै भन्नुपर्छ। शेखर कार्की सम्झिदिए पुग्छ। दुर्गा विशी, नारायण भूषाल, राजुजी धन्यवाद छ यहाँहरू सम्पूर्णलाई। Thank you so much, thank you so much all of you for your lovely lovely comment, lovely lovely sharing, lovely lovely like. Thank you so much all of you. आजको लागि निर्धारित समयले नेटो काटिसकेको छ। घडीका पैतालाले समयका माथिल्ला खुड्कीलाई टेकिसकेका छन्। अरुणोदय पश्चातका सुन्दर आभाहरू पनि फिक्का रङमा परिवर्तित भइसकेका छन्। मैले बिदा लिएर जाने बेला भइसकेको छ। Thank you so much all of you. यहाँहरूको म्यासेजको लागि, यहाँहरूको कमेन्ट, लाइकको लागि, सेयरिङको लागि धेरै धेरै आभार व्यक्त गर्दै आजको यो शुभ व्यवसायबाट हजुरको प्रजिता ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद दिँदै 24 घन्टा अनलाइन यसको लागि यसनेपाल.com हेर्नुहोस्। बिचबिचमा आउने एडरलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिनुहोस्। हजुरहरूसँग यही अनुरोधसहित प्रजिता बिदा चाहन्छु। ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिएकोमा, कार्यक्रम हेरेर सुनेर लाइक गरेर सेयर गरेर साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद दिँदै भगवान पशुपतिनाथसँग यहाँको जीवनको उत्तरोत्तर प्रगतिको कामनासहित बिदा चाहन्छु। आफ्नो ख्याल गर्नुहोला। नमस्ते, शुभ दिन, जय नेपाल and happy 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 Sunday.